हेलो एभ्रिवान, नमस्ते झोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। यस्तो टल्केको देखेर थाहा पाइसक्नु होला, फाइनली आज चाहिँ घाम लागेको छ है। अनि घाम लागेको मौकामा चाहिँ म लुगाहरू धुन जाँदैछु। त्यो साथीहरू, मैले आज पनि भिडियोको सुरुवात चाहिँ गरिसकेको छु। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो, मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फाइनली आज घाम लागेकोमा हामी सबैजना धेरै धेरै खुसी भएको छौँ है। यस्तै छ, हिजोदेखिको घाम लागेको हो नि त। हिजो 1:30, 2 बजेदेखि हिजो अलिअलि घाम देखिएको। सो आज चाहिँ फाइनली बिहानैदेखि चाहिँ घाम टलललल टल्केछ। अब दिउँसो चाहिँ कस्तो हुन्छ त्यो चाहिँ भन्न सकिन्न है, अब मौसमको भर हुँदैन भन्छ नि त है। त्यो चाहिँ साथीहरू, सो म चाहिँ कपडा धुन जानु लाग्यो। सो कपडा सपडा धोएर फ्री भएर भेटौँला ल। घाम लाग्यो भने चाहिँ सब लुगाहरू यस्तो हुन्छ। आमा, हाम्रो झन् बारीभरि लुगै लुगा, ऊ पर पर यस्तो छ साथीहरू। घाम यहाँ छ। ऐसे कैसे बाबुको जुत्ता पनि धोइदिएको, मेरो जुत्ता धुन थियो, जाँगर चलेको बेला धोइहाल्नु पऱ्यो। अझै कोही त यहाँ सुक्दैछ लुगा। मेरो पनि के अरे लुगा अरे जुत्ता धुन जाँगर चलेको बेलामा धोइहाल्नु पऱ्यो कि, फेरि अल्छी लाग्छ। अल्छी मात्रै होइन, फेरि हिजो अस्ति जस्तो घाम लागेन भने त झन् हुन्छ नि त, अल्छी हुन्छ। त्यही भएर जाँगर चलेको बेला धोइहाल्नु पर्छ। यस्तो मजाको घाम चाहिँ नक्कल।
यो दबाउनु, यो दबाउनु। बाजिया।
ल, म चाहिँ यहाँ घाम लागेको बेलामा बाबुलाई यहाँ पानी तताइदिएर खालाक खुलुक नुहाइदिइहाल्नु पऱ्यो भनेर पानी तताउनु लागेको। यहाँ त फेरि यस्तै हुन्छ कि आज घाम लाग्यो अनि भोलि नि लाग्छ भनेर बस्यो भने त भोलि फेरि नलाग्न पनि सक्छ। त्यही भएर दिन कुर्ने होइन, घाम लागेको बेलामा नुहाइदिइहाल्ने। थुप्रो भयो कि मेरो बच्चा ननुहाएको। ऐसे कैसे बिहान जोडेको आगो निभिसकेछ कि ओझिसकेछ। बिहान फुक्न त फुकेको हो, अलिअलि कोइला त छ र पनि। के भन्नु, बोल्दैन त। ऐसे कैसे कैसे। हावाले त फिट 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 पारिदिन्छ।
डर छ।
कसले पकाएको हो त्यो?
बाबुले। कसले पकाएको यो अचार बनाउनु?
आज खाना बाबुले बनाउनु भएको हो? हो। अनि यो कपाल चाहिँ बान्नुपर्छ कि पर्दैन? टमाटर पोलेको कसले? बाबुले?
बाबुले।
ए, के तरकारी हो आज? काउली आलु?
यो पनि बाबुले पकाएको। हाल्नु, पक्नुहोस् पक्नुहोस्।
टमाटर हाल्ने। ए, यहाँ लाउने, यस्तो ल्याउने भनेको जहिले बिर्सिन्छ।
आलु अलि पाकेपछि।
त्यो फोहोर देखेको। त्यो एउटा ठुलो कुट यस्तो राख्दा नि हुन्छ होला त मम्मी है?
कुट
ठुलो कार्टुन के, त्यो फ्रिजको कार्टुनहरू हुन्छ है।
त्यो त प्लास्टिक पनि पाउँछ भने
त्यही त नि, प्लास्टिक ल्याउने भनेको अब यहाँ कहाँ पाउँछ त, ऊ पर भाटभटेनीतिर पाउँछ। अस्ति नि जाँदा ल्याउँछु भनेको बिर्सेर।
यो पनि ऊ भएन।
प्वाल बन्द गरेर कमिलाको प्वाल, उसले प्वाल बन्द गर्ने अनि हेर्न परेर बन्द गरेको नि। घाम लागेछ त। आथु तातो हुन्छ।
त्यो भए पातेको।
भनेपछि आमालाई आज बेसरी जाडो भयो, मलाई चाहिँ भएन। 8 बजे उठेर होला नि। म चाहिँ घाम लागेपछि उठेँ, आमालाई चाहिँ आज बेसरी ठिर्या थियो अरे क्या,
ए बाहिर छिरिएर हात छोइरहेछ है। अनि त्यहाँबाट त्यहाँ नानीको हात चाहिँ च्याप्प समाउँदैन, कोट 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 कोट
चिसो भएको होला।
त्यस्तो गरी चिसो।
पन्जा लगायो भन्दा मान्दैन।
आज त्यस्तो गरी ठिरिरहेको छ कि आज चाहिँ। त्यही भएर चाहिँ म त 8 बजीसम्म त यसो गरेर आगो तापेको तापे गरी बसेको त हो, पानी छुँदै नछोएको। उहाँ चोकर मुछेर दिउँ भनेको ऊ पानीले गरेर नदिएर बसिरहेको, यसरी बसिरहेको। तातो पानी तताएर उ गरौँ भनेदेखि ढेँडो जस्तो हुन्छ त्यो खाँदैन फेरि।
चिसोमा खान्छ हल्का मनतातोमा।
बुरबुरु गर्नुपर्छ, बुरबुरु हुँदैन त्यो चोकर त तातो पानीमा त लतालुतुक जान्छ, लतक्क जान्छ।
ए।
अनि त्यो पाठाले अलिक खाँदैन। पाठा चुप लगाएर बसेपछि अघि भर्खर पानी दिने, यति ढेँडो पकाएर खायो। भात पनि त्यति खानु, हिजो भात खायो, खानै मन लागेन, आज ढेँडो खाएको।
के तरकारी खानुभयो आमा?
अहिले गुन्द्रुक के अचार बनाएको।
तरकारी ए गुन्द्रुक र ढेँडो। ए, आज नुहाउने भनेको बाबु नुहाउने होइन रे, मनेलाई नुहाइदेऊ भन्दैछ त्यसले त अघि। मनेलाई, आमाको मने नुहाइदिने हो भन्दै बसेछ त्यहाँ।
रुन्छ होला है नुहाउने बेलामा।
होइन, त्यो कपाल नुहाउँदा अलि मान्दैन। पहिला पहिला अब 5-6 वर्षमा भर्ना गर्ने अनि एकैचोटि एक क्लास हुन्थ्यो नि त। अब अहिले चाहिँ नर्सरी, एलकेजी, युकेजी गरेर एक क्लास पुग्न त 4 वर्ष लाग्छ कि आमा।
अब नि त्यो
अनि अब फेरि पहिला जसरी 5 वर्ष 6 वर्षमा हाल्यो भने त 10 वर्ष हुँदा एक क्लास हुन्छ त।
यो स्कुलमा त हो, बोर्डिङमा चाहिँ 4 वर्ष लाग्छ एक गिलास पुग्नुलाई।
अहिले स्कुलमा पनि त्यस्तै नियम लगाएको छ।
अहिले त्यति
अहिले स्कुल पनि बोर्डिङ जस्तै हुन लागेछ क्या।
ए बोर्डिङ जस्तै गरेर गर्न थालेछ।
सिस्टम त्यस्तै बनाउन लागेछ क्या।
ए त्यस्तै गर्न थालेछ है। अनि बोर्डिङमा कि स्कुलमा त चाहिने
बोर्डिङमा
बोर्डिङको भन्दा धेरै मान्यता हुँदो रहेछ। सरकारी हो त्यो,
सरकारीमा मान्यता हुन्छ, तर अब एक हिसाबले पढाइहरू सबै कुरा हेर्ने भयो भने फेरि बोर्डिङ ठिक हुन्छ।
अलि राम्रो हुँदै हुँदै गएपछि अनि पछि पछि हुल्दिया हुन्छ त्यसमा पनि है। अनि त्यहाँ चाहिँ अलि पढ्दै पढ्दै जान्छ, त्यसमा पछि मान्यता हुन्छ नि।
आमामामा, आयो गाडी आयो हो।
गाडी आयो।
बाबु यो के गर्ने पानी हो यो? को नुहाउने हो आज? नुहाउने होइन भने फर्किन्छ।
एक दुई वर्ष यस पढायो, पढ्नु जाने होइन भने।
ल हामी चाहिँ यहाँ घाम तापेर बसेको।
बाबुलाई नुहाइ धुवाइ गरिदिएँ, आनन्द हुन्छ। अब एक हप्ता जति नुहाइ धुवाइ गरिदिएँ। म नि भात खाइसकेँ। घाम यस्तो चर्को छ घाम। अब गर्मी हुँदै आयो।
ल ल, गीत गाऊ।
मम्मी, खुल्ला पैसा दिनु रे।
खुल्ला पैसा दिनु रे।
आमा, खुल्ला पैसा भन।
आमा, खुल्ला पैसा।
बुवालाई।
होइन त्यहाँ।
होइन।
खुल्ला पैसा।
खुल्ला पैसा लगिदिनुहोस् भन।
लगिदिनुहोस्।
साँझ पख एकान्तमा आफैलाई। आमाले चाहिँ यहाँ सिमी सब झारेर सकाउनु भयो। साँझ पर्यो साथीहरू, आज पनि आगो तापेर, तर आज त घाम लागेको थियो, आज चाहिँ घाम तापे। कस्तो आएको फेस, अँधेरो भएर होला क्यामेरा कस्तो आएको। आज चाहिँ घाम मजाले नै लागेको थियो, लुगाहरू नि सुक्यो अलिअलि, कस्तो ब्लर आए जस्तो भएको। यस्तै छ साथीहरू, अझै साँझ पर्यो, आगो बल्यो है, साँझ परेपछि यहाँ आगो बल्छ है। यस्तै छ, हेर्दै गर्नुहोला हाम्रो भिडियो, मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म चाहिँ आजको भिडियो सायद यहीँ इन्ड गर्छु होला। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि हामी सबैजनालाई बिदा दिनु होला। बाई बाई। हजुर सबैजनाको दिन शुभ बितोस्।